30औं वर्षदेखि लुटेर बसिरहेका छन्, 30 वर्ष भयो, 30औं वर्षदेखि लुटेर बसिरहेका छन्। अहिले पनि उनीहरूलाई लुट्नु परेछ। त्यो लुट्न नपाएर रवि लामिछाने, बालेन जस्ता शक्तिहरू उदाइरहेछन्। बालेन एउटा शक्ति भएर उदाइरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ शक्ति भएर उदाइरहेछ। भोलि यिनीहरू चाहिँ एक आपसमा मिल्यो भने हामी त 84मा सकिने भयो भन्ने यिनीहरूलाई डर जुन छ, त्यो डरले गर्दाखेरि राजनीतिक प्रतिशोधको आधारमा पार्टी सभापतिलाई लगेर थुनेको हो। एउटा नेपाली आमाको सुपुत्र, एउटा छोरोले तपाईँको न्याय नपाएको कारणले त्यसलाई चाहिँ यो जतिको मान्छेलाई चाहिँ हामीले बचाउनुपर्छ भनेर आएको मासो। पहिलो कुरा यसमा क्लियर हुनु। अरू अरू पार्टीका तपाईँको चाहिँ अस्ति भर्खर माओवादीले चाहिँ तपाईँको त्यही किसिमको चाहिँ एउटा माओवादी पार्टीबाट त्यही किसिमको भयो, हेर्नु भने प्रेसर त गएको छ नि त। हामीले न चक्का जाम गरेका छौँ, न काहीँ कसैलाई डिस्टर्ब गरेका छौँ। हामी आफ्नो तरिकाले शान्तिपूर्ण पोखराको प्रहरीले, पोखराको प्रशासनले हामीलाई धन्यवाद दिनुभएको छ, सिडिओ साहबले हामीलाई धन्यवाद दिनुभएको छ। यिनीहरूले त्यो जुन जुन तरिकाले सोचेको छ नि, हामी त्यसरी शान्त हुनेवाला छैनौँ। हामी तिहारमा पनि रोडमै बसेर टिका लाएर तिहार मनाउँछौँ। पहिले समात्ने, पहिला ट्रायल हाने है, ट्रायल हाने, त्यति बेला समाते मिल्दैन, अब चाहिँ जनता उर्लिन्छ भनेर फेरि अनि हामीलाई चाहिँ अलिकति शान्त बनाएर यिनीहरूले त्यसरी समाते। यिनीहरूले कुन दिन समात्ने, पहिलो म्याद कति दिनको थप्ने, दोस्रो म्याद ट्याक्क कति दिनको थपेपछि फेरि चाडबाडको बिदा आउँछ, त्यसपछि कति दिन लैजाउने, त्यसपछि कुन चाहिँ अब अरू अस्ति सम्पत्ति शुद्धिकरणको हाल्यो होइन, कुन चाहिँ मुद्दा लाउने, अब यो सँगसँगै फेरि अरू कुन मुद्दा लाउने। यिनीहरूको नियतै भनेको रवि लामिछानेलाई जसरी पनि सकेसम्म जति धेरै हुन्छ, जति लामो हुन्छ थुन्ने र दुःख दिने।
दुःख दिने।
एउटा कुरा चाहिँ राज्यले पनि के हेक्का राखोस् भने, यदि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको शान्तिपूर्ण तरिकाले चाहिँ यसरी आन्दोलन गरिरहँदाखेरि हामीमाथि दमन भयो र रवि लामिछानेले चाहिँ न्याय पाउनु भएन, वास्तविक सहकारी पीडितले चाहिँ न्याय पाएन भने यो भिडलाई चाहिँ मैले चाहिँ र सायद मेरो विचारमा यो स्वतःस्फूर्त आएको भिडलाई पार्टीले पनि रोक्न नसक्ला। त्यसको जिम्मा चाहिँ राज्यले त्यति बेला लिनुपर्छ। जेल पुग्न पाएको छैन, आइया मेरो कता दुख्यो भनेर गएर भिआइपी बेडमा पल्टे, हस्पिटलमा गएर पल्टे, हाम्रो पार्टी सभापतिले त भिआइपी सुविधा पनि लिनुभएको छैन। ती सबै कुराहरू छन्। रुल अफ ल होइन, यहाँ तपाईँको यिनीहरूले, यो राज्यले, यो सरकारले सुनियोजित तरिकाले तपाईँको यिनीहरूको प्री प्लान हेर्नुहोस् न। जनता त अब लाटो छैन के, जनताले त्यसै कराइरहेका छैन, जनता यसै हामीसँग जोड्न आइरहेका छैन। उहाँहरूले अनुसन्धान गर्नै खोज्नु भएको छैन, बरु उहाँहरूको यो गुदीले भ्याउँदैन भने हाम्रा पनि विज्ञ साथीहरू छन् कि अनुसन्धानका, खतरा खतरा छन्, हामी पठाइदिन्छौँ 5-10 जनाको टिम, मजाले गर्नुहोस् अनुसन्धान, सघाउँछौँ, के के गर्नुपर्छ मलाई भन्नुहोस् ल, म पठाइदिन्छु, कस्तो किसिमको अनुसन्धान चाहियो, कसरी बयान लिने, त्यो सबै हामी गर्छौँ। आउँदैन भने कसरी पितलो हुन्छ? हामी अरू पार्टीभन्दा फरक छौँ, हामी शान्तिपूर्ण तरिकाले चाहिँ आन्दोलन गर्छौँ। त्यो भएको कारणले हामीले उहाँहरूलाई यो बारम्बार भन्दाखेरि उहाँहरू हामीसँग चाहिँ त्यसो भए ल ठिकै छ, हामी अहिले आउँदैनौँ, हामी चाहिँ बाहिर बसेर तपाईँहरूलाई चाहिँ समर्थन गर्छौँ, तर जब तपाईँले यो राज्य नै पल्टाउने गरी शक्तिपूर्ण आन्दोलन गर्नुहुन्छ त्यति बेलामा चाहिँ अन्यायको लागि हामी आउँछौँ भने भोलि हामीले शान्तिपूर्ण तरिकाले बालुवाटारमा गएर त्यहाँ चाहिँ तपाईँको चाहिँ एक किसिमको चाहिँ हामी सबै रासपाका पार्टीका समर्थक र रासपाका सदस्यहरू त्यहाँ सबैजना जम्मा भएर सरकारलाई चाहिँ अहिले एउटा व्यक्ति पछि गरेको जुन व्यक्ति पछि गरेको जुन एउटा चाहिँ दबाब छ, जुन एउटा अन्याय छ, त्यो अन्यायको विरुद्धमा चाहिँ हामीले न्याय माग्नको लागि चाहिँ कार्यक्रम गरिरहेका छौँ। मैले क्लियर भनिदिएँ, मलाई आफैलाई पनि थाहा छैन। जबसम्म पार्टीको निर्देशन मानेर मैले चाहिँ अराजक नहौँ साथीहरू नहौँ भन्दा भन्दै म छेक्छु, जबसम्म मैले धान्न सक्छु म धान्छु। जुन दिन मेरो हातबाट पार्टीको हातबाट गयो त्यो दिन यो अराजकको शब्द अ भन्ने के हो त्यति बेला बल्ल राज्यले थाहा पाउँछ।
यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय ऱ्याट प्रमुख साजन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासत परेको आज 11 दिन भइसकेको छ। यो बीचमा उहाँहरूले विभिन्न आन्दोलनका चरणहरूलाई जारी राख्दै आउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि फेरि बालुवाटार चाहिँ पाँचै नाकातिरबाट घेर्ने योजना बनाएको छ र यसको अलिकति यो सुरक्षाको जिम्मा पनि यो ऱ्याट विभागले लिएको हुँदाखेरि आज हामी केन्द्रीय ऱ्याटका प्रमुख साजन शर्मासँग छोटो कुराकानी गर्न गइरहेछौँ। नमस्कार।
नमस्ते।
कस्तो छ तपाईँहरूको आन्दोलनको तयारी? भोलि विशेष गरी तपाईँहरूले कस्ता खालका आन्दोलनका चरणहरूलाई अगाडि बढाएर लाँदै हुनुहुन्छ?
हाम्रो आन्दोलनको तयारी म थोरै ब्याकमा गएर हजुरलाई जानकारी गराउन चाहेँ। जसरी तपाईँको चाहिँ हामीलाई चाहिँ राजनीतिक प्रतिशोध चाहिँ कुल राजनीतिक प्रतिशोधले गर्दाखेरि हाम्रा पार्टी सभापतिलाई चाहिँ सहकारी मुद्दामा उहाँले एक किसिमको क्लिन चिट पाउँदा पाउँदै पनि साङ्गठनिक अपराध भनेर चाहिँ जुन एउटा मुद्दा चलाएर उहाँलाई गिरफ्तार गरेर चाहिँ पोखरा लगिएको छ। हामी त्यही दिनबाट सशक्त रूपमा चाहिँ पोखरामा चाहिँ हामीले चाहिँ आन्दोलनलाई चाहिँ एउटा चाहिँ शान्तिपूर्ण तरिकाले अहिलेसम्म चाहिँ गर्दै आइरहेका छौँ र हाम्रो भोलिको कार्यक्रम जुन छ त्यो पनि हाम्रो शान्तिपूर्ण तरिकाले नै गर्ने भन्ने हाम्रो एउटा चाहिँ निर्णय भएको छ, किनभने यो पहिलो चरणको कार्यक्रम भएको कारणले। र म आफै पनि केन्द्रीय यसको सम्पूर्ण यो चाहिँ यसको जिम्मा चाहिँ तपाईँको केन्द्रीय ऱ्याटलाई दिएको कारणले म आफै र ऱ्याटका सम्पूर्ण देशैबाट आउनुभएका ऱ्याटका साथीहरू सबै मिलेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ शान्तिपूर्ण तरिकाले यो गरिरहेका छौँ। भोलिको हाम्रो कार्यक्रम पनि पहिल्यै चरणमा पर्दैछ। हाम्रो दोस्रो चरण, दुई चरणको कार्यक्रम छ हाम्रो, केन्द्रले हामीलाई त्यही किसिमको निर्देशन दिएको छ र भोलिको कार्यक्रम पनि पहिलो चरणको छ। भोलि हामीले शान्तिपूर्ण तरिकाले बालुवाटारमा गएर त्यहाँ चाहिँ तपाईँको चाहिँ एक किसिमको चाहिँ हामी सबै रासपाका पार्टीका समर्थक र रासपाका सदस्यहरू त्यहाँ सबैजना जम्मा भएर सरकारलाई चाहिँ अहिले एउटा व्यक्ति पछि गरेको जुन व्यक्ति पछि गरेको जुन एउटा चाहिँ दबाब छ, जुन एउटा अन्याय छ, त्यो अन्यायको विरुद्धमा चाहिँ हामीले न्याय माग्नको लागि चाहिँ कार्यक्रम गरिरहेका छौँ।
तपाईँहरूको पार्टी सभापति हिरासत परेको आज 11 दिन भइसक्यो, अघि मैले हजुरलाई ब्याकग्राउन्डमा भनिसकेँ। यो अवधिसम्ममा आइपुग्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन त गर्यो, तर आन्दोलन अलिकति फितलो भयो, किन मान्छेहरू उत्रिन सकेनन् भन्ने खालको चाहिँ व्यापक जनतामा चाहिँ त्यो एउटा खालको प्रश्न छ। तपाईँहरूले आन्दोलनलाई अगाडि बढाउन सक्नु भएन या खालि यो भनाइ मात्रै हो? यसलाई तपाईँ कसरी जस्टिफाई गर्नुहुन्छ?
होइन, आन्दोलन फितलो भयो भनेर चाहिँ त्यो मैले चाहिँ त्यसरी बुझेको छैन, किनभने आन्दोलन कसरी फितलो हुन्छ? हामीले शान्तिपूर्ण तरिकाले, हामीलाई त तपाईँको त मान्छे त्यहाँ ब्याकमा मान्छेहरूले तपाईँहरू अराजक हुनुहोस्, तपाईँहरू चाहिँ सरकारलाई चाहिँ शक्ति प्रदर्शन नगरिकन तपाईँहरूले आन्दोलन त सफल गर्नै सक्नुहुन्न, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर भन्दाखेरि हामीले होइन, हामी अरू पार्टीभन्दा फरक छौँ, हामी शान्तिपूर्ण तरिकाले चाहिँ आन्दोलन गर्छौँ। त्यो भएको कारणले हामीले उहाँहरूलाई यो बारम्बार भन्दाखेरि उहाँहरू हामीसँग चाहिँ त्यसो भए ल ठिकै छ, हामी अहिले आउँदैनौँ, हामी चाहिँ बाहिर बसेर तपाईँहरूलाई चाहिँ समर्थन गर्छौँ, तर जब तपाईँले यो राज्य नै पल्टाउने गरी शक्तिपूर्ण आन्दोलन गर्नुहुन्छ त्यति बेलामा चाहिँ अन्यायको लागि हामी आउँछौँ भनेर हामीसँग देशैभरिका चाहिँ रासपा समर्थक पनि र रासपालाई माया गर्ने पनि, रवि दाईलाई माया गर्ने पनि र यो देशमा अहिलेका जति जे जति भनौँ न यो भ्रष्ट अब सरकार त अब नालायकै भइहाल्यो, यसमा के भन्नु होइन। यी सरकारलाई चाहिँ हामीले पल्टाउनै पर्छ, परिवर्तन गर्नै पर्छ। त्यो नभइकन चाहिँ भ्रष्टाचारका मुद्दाहरू अलिकति अब हेर्नुहोस् न, 30औँ वर्षदेखि लुटेर बसिरहेका छन्, 30 वर्ष भयो, 30औँ वर्षदेखि लुटेर बसिरहेका छन्। अहिले पनि उनीहरूलाई लुट्नु परेछ। त्यो लुट्न नपाएर रवि लामिछाने, बालेन जस्ता शक्तिहरू उदाइरहेछन्। बालेन एउटा शक्ति भएर उदाइरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ शक्ति भएर उदाइरहेछ। भोलि यिनीहरू चाहिँ एक आपसमा मिल्यो भने हामी त 84मा सकिने भयो भन्ने यिनीहरूलाई डर जुन छ, त्यो डरले गर्दाखेरि राजनीतिक प्रतिशोधको आधारमा पार्टी सभापतिलाई लगेर थुनेको हो होइन। अनि त्यो हुँदै जाँदाखेरि अघि तपाईँको प्रश्नको उत्तर के हो भने फितलो भयो, फितलो भएको छैन। हामी अहिले शान्तिपूर्ण तरिकाले अगाडि बढिरहेका छौँ। त्यो कारणले हामीले जनतालाई चाहिँ शान्तिपूर्ण तरिकाले हामी त्यसो भए घरमै बस्छौँ, घरै बसेर तपाईँहरूलाई चाहिँ हामी सामाजिक सञ्जालबाट हुन्छ कि देश विदेशबाट चाहिँ अरू कुनै माध्यमबाट हुन्छ कि हामी तपाईँलाई सहयोग गर्छौँ भनेर बसिरहेको छ। मलाई दिनमा कतिौँ फोन आउँछ, के गरौँ सर, अराजक हुनु पऱ्यो, अराजक हुनु पऱ्यो। मैले अहिले उहाँहरूलाई पार्टीको निर्देशनअनुसार अहिले अराजक हुँदैन हामी, तर उहाँहरू चाहिँ बारम्बार अराजकको कुरा गर्दै हुनुहुन्छ। तर एउटा कुरा चाहिँ राज्यले पनि के हेक्का राखोस् भने यदि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको शान्तिपूर्ण तरिकाले चाहिँ यसरी आन्दोलन गरिरहँदाखेरि हामीमाथि दमन भयो र रवि लामिछानेले चाहिँ न्याय पाउनु भएन, वास्तविक सहकारी पीडितले चाहिँ न्याय पाएन भने यो भिडलाई चाहिँ मैले चाहिँ र सायद मेरो विचारमा यो स्वतःस्फूर्त आएको भिडलाई पार्टीले पनि रोक्न नसक्ला, त्यसको जिम्मा चाहिँ राज्यले त्यति बेला लिनुपर्छ।
अब म तपाईँलाई अन्तिम प्रश्न सोध्दैछु। जस्तो परम्परागत दलहरू, पुराना दलहरूले अहिले के भनिरहेका छन् भने पहिला पूर्व गृहमन्त्रीहरू, पूर्व सभामुखहरू पनि त हिरासत परेकै थिए, त्यतिखेर उनीहरूका कार्यकर्ताले जुलुस निकालेनन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न खोजेको? हिरासतमा लिनै नहुने, रवि लामिछानेलाई अनुसन्धानै गर्नु नहुने, यो रुल अफ ल भन्दा पनि हुल अफ लमा चाहिँ यो देशलाई राष्ट्रिय स्वतन्त्र पार्टीले लान खोज्यो, अस्थिरतातर्फ लान खोज्यो, रवि लामिछाने को हो अनुसन्धानै गर्न नहुने भन्ने खालका प्रश्नहरू चाहिँ परम्परागत दलका नेता तथा कार्यकर्ताहरूले उठाइरहेका छन्। यसलाई तपाईँले कसरी जवाफ दिनुहुन्छ?
अनुसन्धान कसले नगर भनेछ? बरु हामी सघाइदिन्छौँ नि। अनुसन्धान गर्नै आउँदैन उहाँहरूलाई, के को अनुसन्धान ल भन्नु त? तपाईँको 6 दिन सुरुमा हिरासतमा राख्दाखेरि कति 1 घन्टा पनि बयान लिएन, दिनको 1 मिनट 2 मिनट बयान लिएर हुन्छ अनुसन्धान। अनि अहिले अघि तपाईँले भन्नुभयो पूर्व को को परे जेलमा, उनीहरूलाई चाहिँ हामी चाहिँ बाहिर आएनौँ, हामीले आन्दोलन गरेनौँ, त्यो त तपाईँको उनीहरूलाई थाहा छ भ्रष्टै हो। बसे गए 30 दिन 10 दिन कति दिन बसे, अनि त्यसपछि जेल पुग्न पाएको छैन, आइया मेरो कता दुख्यो भनेर गएर भिआइपी बेडमा पल्टे, हस्पिटलमा गएर पल्टे। हाम्रो पार्टी सभापतिले त भिआइपी सुविधा पनि लिनुभएको छैन। ती सबै कुराहरू छन्। रुल अफ ल होइन, यहाँ तपाईँको यिनीहरूले यो राज्यले यो सरकारले सुनियोजित तरिकाले तपाईँको यिनीहरूको प्री प्लान हेर्नुहोस् न, जनता त अब लाटो छैन के, जनताले त्यसै कराइरहेका छैन, जनता यसै हामीसँग जोड्न आइरहेका छैन, हामीले तपाईँको त्यसै बोलिरहेका छैनौँ। यिनीहरूले सुनियोजित तरिकाले के गरे भने कहिले समात्ने, पहिला ट्रायल हाने है, ट्रायल हाने त्यति बेला समाते मिल्दैन, अब चाहिँ जनता उर्लिन्छ भनेर फेरि अनि हामीलाई चाहिँ अलिकति शान्त बनाएर यिनीहरूले त्यसरी समाते। यिनीहरूले कुन दिन समात्ने, पहिलो म्याद कति दिनको थप्ने, दोस्रो म्याद ट्याक्क कति दिनको थपेपछि फेरि चाडबाडको बिदा आउँछ, त्यसपछि कति दिन लैजाउने, त्यसपछि कुन चाहिँ अब अरू अस्ति सम्पत्ति शुद्धिकरणको हाल्यो होइन, कुन चाहिँ मुद्दा लाउने, अब यो सँगसँगै फेरि अरू कुन मुद्दा लाउने। यिनीहरूको नियतै भनेको रवि लामिछानेलाई जसरी पनि सकेसम्म जति धेरै हुन्छ जति लामो हुन्छ थुन्ने र दुःख दिने, थुन्यो दुःख दियो, त्यसपछि चाहिँ के हुन्छ भने यिनीहरूको अर्को स्ट्राटेजी होइन।
दुःख दिने।
अब यो तपाईँको चाहिँ अब अहिले अब हामीले आन्दोलन गरिरहेको छौँ, बिचमा अब तिहार आइदिन्छ, तिहारमा चाहिँ यिनीहरू या तितर बितर हुन्छन्, फेरि कहाँ जाला, तर गलत हो। यिनीहरूले त्यो जुन जुन तरिकाले सोचेको छ नि, हामी त्यसरी शान्त हुनेवाला छैनौँ। हामी तिहारमा पनि रोडमै बसेर टिका लाएर तिहार मनाउँछौँ, हाम्रो आन्दोलन तिहारमा पनि जारी रहन्छ।
तपाईँहरूले आन्दोलन गर्नुभयो होइन, मार्च पनि निकाल्नुभयो, निकै लामो काठमाडौँदेखि हरेक जिल्ला जिल्लामा गर्नुभयो, तर तपाईँहरूको यो आन्दोलनले झन् रवि लामिछानेको चाहिँ यो कानुनी प्रोसेसमा चाहिँ अलिकति फितल भएको हो कि भन्ने पनि कतिपय कानुनविदहरूले पनि भनिरहेका छन्। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
पहिलो कुरा हामीले मास निकालेको होइन, मास आफै आएको हो। किनभने यो मास भनेको कुनै एउटा व्यक्ति पछिको लागि, कुनै एउटा पार्टीका कुनै सभापतिलाई बचाउनको लागि होइन कि यो मास आएको भनेको एउटा चाहिँ अन्याय विरुद्धको चाहिँ एउटा चाहिँ आवाजको लागि आएको मास हो। एउटा नेपाली आमाको सुपुत्र एउटा छोरोले तपाईँको न्याय नपाएको कारणले त्यसलाई चाहिँ यो जतिको मान्छेलाई चाहिँ हामीले बचाउनुपर्छ भनेर आएको मास हो। पहिलो कुरा यसमा क्लियर हुनु। दोस्रो कुरा, यो मासले तपाईँको चाहिँ अनुसन्धानमा कुनै किसिमको प्रेसर पनि दिएको छैन, दिएको भए यो मासले दिन सक्दैन। अरू अरू पार्टीका तपाईँको चाहिँ अस्ति भर्खर माओवादीले चाहिँ तपाईँको त्यही किसिमको चाहिँ एउटा माओवादी पार्टीबाट त्यही किसिमको भयो, हेर्नु भने प्रेसर त गएको छ नि त। हामीले न चक्का जाम गरेका छौँ, न काहीँ कसैलाई डिस्टर्ब गरेका छौँ, हामी आफ्नो तरिकाले शान्तिपूर्ण प्रहरीले पोखराको प्रहरीले पोखराको प्रशासनले हामीलाई धन्यवाद दिनुभएको छ, सिडिओ साहबले हामीलाई धन्यवाद दिनुभएको छ, अहिलेसम्मको ऐतिहासिक शान्तिपूर्ण आन्दोलन हो यो भनेर होइन। अनि कसरी हामीले चाहिँ अनुसन्धानलाई चाहिँ हामीले गर्दा फितलो भयो? मैले भने नि उहाँहरूले अनुसन्धान गर्नै खोज्नु भएको छैन, बरु उहाँहरूको यो गुदीले भ्याउँदैन भने हाम्रा पनि विज्ञ साथीहरू छन् कि अनुसन्धानका, खतरा खतरा छन्, हामी पठाइदिन्छौँ 5-10 जनाको टिम, मजाले गर्नुहोस् अनुसन्धान, सघाउँछौँ, के के गर्नुपर्छ मलाई भन्नुहोस् ल, म पठाइदिन्छु, कस्तो किसिमको अनुसन्धान चाहियो, कसरी बयान लिने, त्यो सबै हामी गर्छौँ। आउँदैन भने कसरी फितलो हुन्छ? राज्य आफूले काम नगर्ने, आफू बदमासी गर्ने, अनि हामीलाई दोष लाउने। हामीले चाह्यो भने त तपाईँको चाहिँ त्यही किसिमको अराजक गरेर अहिले पनि हामीले विरोध गर्न सक्छौँ, शक्ति प्रदर्शन गर्न सक्छौँ, तर हामी त्यसो गर्दैनौँ। तर त्यसको अर्थ यो होइन कि हामी कमजोर छौँ। हामीले इभन मलाई जिम्मा दिएको छ, मैले कति दिनसम्म केन्द्रको निर्देशन अनुसार चाहिँ यो युथको भिडलाई कति दिनसम्म मैले छेक्न सक्छु मलाई आफैलाई पनि थाहा छैन। मैले क्लियर भनिदिएँ, मलाई आफैलाई पनि थाहा छैन। जबसम्म पार्टीको निर्देशन मानेर मैले चाहिँ अराजक नहौँ साथीहरू नहौँ भन्दा भन्दै म छेक्छु, जबसम्म मैले धान्न सक्छु म धान्छु। जुन दिन मेरो हातबाट पार्टीको हातबाट गयो त्यो दिन यो अराजकको शब्द अ भन्ने के हो त्यति बेला बल्ल राज्यले थाहा पाउँछ।